आज खुसी छु, किनभने आज म हुर्केको, खेलेको, घुमेको, बालापनको उमेर बिताएको गाउँ जान लागेको छु, मेरो घर जान लागेको छु। त्यसैले गर्दा म खुसीले गर्व यो छाती ठुलो बनाउँदैछु। नमस्ते गाइस, किनभने आज welcome my Parsura YouTube च्यानलमा जतिजना जोडिनु भएको मेरो साथीहरू हुनुहुन्छ र बाँकी बाँकी जोडिनेवाला जति साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एक मुष्ट गरेर म थम्स गर्न चाहन्छु यतिखेर चाहिँ, किनभने मैले अघि नै भनिसकेँ, आज म जन्मेको, हुर्केको र खेलेको गाउँ जानु आँटेको छु। त्यहाँ पनि मेरो सानो कटेज छ। किन त्यहाँ जानु आँटेको भने चाहिँ त्यहाँ चाहिँ मेरो प्रशस्तै प्रशस्तै होल बडी चेक भने जस्तै होल बडी एरिया जग्गामा चाहिँ, बारीमा चाहिँ मैले बिरुवा लगाइसकेको छु। प्लस बिरुवालाई हेर्न र बारीभरि दाल छरेको छु, प्लस दाललाई हेर्न। त्यो दाल आज कस्तो भयो त, मनमा जिज्ञासा छ। ओ my lord! त्यसैले गर्दा आज म त्यो बारीमा गएर निरीक्षण गर्नु पर्यो अनि जुन मेरो बारीबाट यहाँहरूलाई म प्रशस्त रूपमा स्वागत गर्न चाहन्छु। त्यसैले गर्दा म आफ्नो गाउँ, आफ्नो बारी, हुर्केको एरियामा गएर आजको भिडियो चाहिँ म त्यो एरियाबाट सुरु गर्नेछु। किनभने चाहिँ म चाहिँ कस्तो मान्छे हो भने हरेक चिज यस्तो फलेको चिज मनपर्छ है साथीभाइ, भनेपछि कस्तो खालको होला। त्यसैले गर्दा मेरो एरियामा, मेरो बारीमा जति चिज छ सबै म यहाँहरूको चिजमा देखाउँछु। Let's go, let's go, let's go. भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म जान लागेँ, हिँडिसकेँ, तर सबभन्दा पहिला सामान अगाडि देखाउनु पर्यो। मेरो साइकल, यो मेरो साइकल हो। यो भाटा चाहिँ किन बान्यो भने यहाँ चाहिँ सुँगुरको चारो ट्यानक्क तेर्साउनुपर्छ अनि बान्नुपर्छ। अनि म हिँडेँ, यहाँ झोला छ सबै कुरो। यतिखेर चाहिँ म घरदेखि अलिक परतिर बगरमा गइसकेको छु अथवा सुकुना खोलामा गइसकेको छु। किन भन्दा चाहिँ म मेरो गाउँ जाँदैछु। हेर्नुहोस्, यो चाहिँ सुकुना खोला, सुकुना खोला हो। राति त यहाँ माथिसम्म आएको थियो यो पानी। तल हेरौँ प्लस माथि हेरौँ, तर यो खोला चाहिँ सुकिगएको छ। किन चाहिँ यो सुकुना खोला राखे भन्दा चाहिँ बाउले पहिला एकैछिनमा सुकिहाल्छ, त्यही भएर सुकुना खोला राखेको अरे। बाटो चाहिँ यस्तो रहेछ नि त, गाउँ जाने बाटो, मेरो घर जाने बाटो चाहिँ हाम्रो बाटोको अधिकृत सुमन सर, त्यसले चाहिँ सोर्दैछ। यो हाम्रो गाउँ जाने बाटो चाहिँ घोप्टे हाँडी पानी अरे, घोप्टे हाँडी पानीले चाहिँ खत्तमै बनायो। हिजो अस्तिको दिनै जेसिबी चलाएर चाहिँ यो बाटो बनाउँदै गरेको, अहिले फेरि घोप्टे हाँडी पानीले चाहिँ बाटो बिगाऱ्यो, होइन सुमन?
ए गाइजहरू, हामी चाहिँ अब लाग्यो है यस्तो बोकेर ससुराली।
ससुराली लागेको मनोरञ्जनको साथ लिइरहेछ हाम्रो सुमनले, होइन?
ससुराली जो ससुराली जाँदाखेरि चाहिँ यस्तै रहेछ, यी यस्तो कोसेली बोक्नु पर्दो रहेछ।
पछाडि के के कोसेली बोकेको छ, अलिक रोमान्स टाइपमा भनिदेऊ न।
यहाँदेखि ए त्यही त हो नि, अब अहिलेको त्यो चलन भनेको चाहिँ अब सिक्किमे रम हुन्छ एउटा। त्यस्तै ब्रान्डे ब्रान्डे, अब खै त्यो गोल्डन वाक अरे के के वाक, म त त्यस्तो थाहा पनि छैन। अब यो लानै पर्यो।
पर्यो, यतापट्टि छ। अनि Golden Walk, pineapple juice, orange juice, mango juice,
त्यस्तै हो। चिसो।
चिसो।
चिसो पनि अब खाल खालको हुन्छ। अब के भन्छ त्यो स्प्राइट रे, कोक रे, ड्यु रे, फेन्टा रे।
तर तर नि यति सामान चाहिँ हामीले ससुराली लगिरहँदा चाहिँ होइन, उठाउनु चाहिँ पर्छ है।
तिनीहरू हो।
कसरी उठाउने त अब यो सामानको पैसा चाहिँ कसरी उठाउने त? लग्नु त लगेको छौँ हामीले, होइन? यो सामानको पैसा चाहिँ उठाउनु पर्छ। ससुराली गाउँ चाहिँ ऊ त्यो माथि हो, ट्याक्क ऊ पर छ त्यो रुखको छेउतिर। तर प्लस चाहिँ बाटो चाहिँ यसरी गएको छ। अब हामीले ससुराली गइसकेपछि यत्रो ब्रान्डेड ब्रान्डेड सामान लगेर हामी पक्कै पनि दिन्छौँ।
तर त्यहाँ चाहिँ दिइसकेपछि चाहिँ यसको नाफा चाहिँ हामी कसरी उठाउने त भनिदेऊ न अलिकता।
अब यो नाफा चाहिँ अब कसरी उठाउनु त्यो विषयमा चाहिँ अलिकति अब अलिक ज्ञान गुणको कुरो अलिक सिक्नै पर्नेछ। अलिक ठुलो हामीभन्दा अलिक अग्रज हुन्छ नि, अलिक ठुलो के भन्नु अब हामीभन्दा अलिक ठुलो मान्छे, अब पहिले पहिले बिहे गर्ने, अब जस्तै बच्चा हुर्किने त्यस्तो मान्छेसँग अलिक सिक्नुपर्छ। त्यो बारेमा चाहिँ मेरो अलिक ज्ञान गुणको कुरो छैन, अलिक म बच्चै परेँ, सानै परेँ, त्यही भएर अलिक ठुलोले नै सोधेर म कुनै नेक्स्ट भिडियोमा भनौँला।
भर्खर 16 वर्ष त पुग्दैछ होइन?
भर्खर 16 वर्ष पुग्दैछु।
के को टेन्सन यो विषयमा, 16 वर्ष त पुग्दैछ, त्यही भएर चाहिँ पक्कै पनि अर्को भिडियोमा आउँछ कि कसो?
नेक्स्ट भिडियोमा भनौँला।
नेक्स्ट भिडियोमा आउँछ। तर मेरो विचारको कुरा होइन, मेरो विचारको कुरा चाहिँ आज यति कोसेली लगिसकेपछि पैसा खर्च भएको पैसा चाहिँ होइन कसरी उठाउने त भन्दा चाहिँ नेक्स्ट टाइम, यो भर्खर बिहे गरेर जाँदा मात्रै यति खर्च हुने हो, पछाडि नेक्स्ट टाइममा कम्ती कम्ती हुने हो। ससुरालीमा बस्ने, ओए बुवा आमा कुखुरा काट होइन, मासु काट होइन, ज्वाइँ भन्नु पर्यो।
त्यो त भन्नु पऱ्यो नि,
ज्वाइँ भएर कुनामा बस्यो भने त लात्ताले पो हान्नुपर्छ अहिलेको जमानामा त। बरु आमा बाउ मासु काट कुखुरा काट खानुपर्छ भनेर भन्नु त होला नि होइन?
त्यही भन्नु। तर अलिक सोझो पऱ्यो, लाती पो खाइन्छ कि के हो ज्वाइँ ए ससुरालीको, ससुराको
होइन नि, त्यसरी कहाँ हुन्छ त हौ अहिलेको जमानामा। अब हुनु त अहिलेको जमाना भनिन्छ होइन, तर भए पनि ससुराली घरमा गएर आफै बनाउने, आफै खाने, आफै रमाउने है त।
त्यसै गर्नुपर्छ।
बाटो यी हाम्रो उँभो जाने बाटो चाहिँ यसरी गम्भीरतापूर्वक भत्किरहेको छ। अब यो हाम्रो हिजो अस्तिसम्म चाहिँ हामी बाइकमा जान्थ्यौँ, हाँडी घोप्टे पानी अरे, हाँडी घोप्टे पानी अरे, त्यही भएर चाहिँ यो हाँडी घोप्टे पानीले यसरी पहिरो बिग्रेको छ।
यो असार
त्यही भएर हामी चाहिँ झ्यास म्यास वारिपारी पाखा पखेर हुँदै हामी चाहिँ क्लियर गरी हामी जाने क्रममा छ।
यो
हाँडी घोप्टे पानी अरे, हाँसु नि उठ्छ हौ, इङ्ग्लिसबाट हाँसिदेऊ न, द हा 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 अरे के, द हा हा अरे क्या, इङ्ग्लिसको हँसायो यो चाहिँ।
इङ्ग्लिसमा, तर यो असोजको पानी यो साह्रै लोधरे पानी। यो असोजमा जन्मिने मान्छेहरू चाहिँ साह्रै लोधरे हुन्छ कि। तपाईँहरू को को असोजमा जन्मिनु भएको छ भन्नु त, कमेन्ट गर्नु त। तर म पनि असोजकै परेँ, म असोज 8 गतेको परेँ, म पनि लोधरे नै परेँ कि क्या हो फेरि।
त्यही भएर पानी आयो। असोज 8-9 गते, आज 12-13 गते चाहिँ हाँडी घोप्टे पानी आएर हाम्रो बाटो क्लियर। अस्तिको दिनै पालिकाको जेसिबीले यो बाटो क्लियर भएको, फेरि हाँडी घोप्टे पानी परेर सबै बिग्रियो साथीभाइ हो। नेक्स्टमा अब झलक हामी हेर्दैछौँ है त। ठ्याक्कै चिनजानको साथी पो ठ्याक्कै बाटोमा भेट्यो। दाजु स्वागत छ तपाईँलाई।
धन्यवाद तपाईँलाई पनि।
हामी पनि ससुराली जाँदैछौँ, तपाईँ चाहिँ कहाँसम्म हिँड्नु भएको? प्लस भए मेरो ससुराली जानुपर्ने हो कि?
हामी पनि त्यसको तपाईँको ससुरालीको छेउछेउ जान्छौँ, नजिक नजिकै पर्छ।
ए लु ठिक छ ठिक छ। अब ससुराली जाने, अनि ससुरालीकोमा अघि पनि मैले योभन्दा अगाडि भनिसकेँ, मासु काट, सुँगुर काट, भैँसी काट भनेर खाने आउने होइन।
हजुर
दसैँमा, दसैँ पनि आज त सिद्धिनु मात्रै, टिकादेखि फुका सुक्खा कहाँ पुगिसक्यो, तैपनि अन्त्यमा पनि विजय दशमीको शुभकामना व्यक्त गर्न चाहन्छु जतिजना यो भिडियो हेर्ने साथीभाइहरूलाई। हामी चाहिँ अब दसैँमा अन्तिम चरणमा, लास्ट लास्ट चरणमा चाहिँ हामी चाहिँ हिँड्यौँ। किन हिँड्यौँ दसैँमा? किन लामो टाइम छुट्टी हुन्छ, लामो टाइमसम्म चाहिँ टाइम राखिदिएको छ किन भन्दा चाहिँ यतिखेर चाहिँ थाहा भयो। किन थाहा भयो भन्दा चाहिँ अब धेरैजनाको घरमा जानुपर्ने छ होइन दाजु?
हजुर हजुर, हो त्यो चाहिँ
अनि त्यो धेरै टाइम बुझ्नु जानुपर्ने छ, धेरै ठाउँमा समय लिनुपर्ने छ। त्यही भएर चाहिँ यतिको समय चाहिँ यो पहिला बनाउने नियम कानुन बनाउने मान्छेले चाहिँ लामो समय राखिदिएको हो कि होइन दाजु?
हो। यो लामो यात्रा भएको कारणले गर्दाखेरि कतिको अब टाढो टाढो हुन्छ, आफन्तहरू भेट्नुपर्ने हुन्छ होइन।
लामो यात्रा कोही। हजुर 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 हजुर
त्यसो कारणले गर्दाखेरि अब कतिपय गाडी कुद्दैन, हाम्रो ठाउँमा गाडी कुद्दैन, यी हिँडेर जानुपर्छ।
हजुर
यसरी पहाडहरू भत्केको छ, बाटो भत्केको छ, तपाईँले हेर्नु सक्नुहुन्छ।
हजुर हजुर। यहाँ हेर्नुहोस् है, बाटो यस्तो छ।
हाम्रो भलकमै बाटो यस्तो छ, बलक बाटो सबै भत्केको छ।
हजुर
हामी बाटोमै बाइक राखेर आएको सबैजना हाम्रो साथीहरू, र बाटोमै भेट भयो उहाँसँग, हाम्रो युट्युबर हाम्रो भाइसँग।
हजुर हजुर हजुर, धन्यवाद।
ल उहाँको च्यानललाई पनि धन्यवाद, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला म भन्न चाहन्छु।
यस यस यस,
तपाईँहरूले पनि छिटो क्या हिलो, ल है हिलो छिटो, हाम्रो त यता हिलो छिटो छ नि फेरि।
है ठिक छ।
मैले चाहन्थेँ नि यस्तै नै।
हजुर हजुर।
हिलो उछिटिँदा केही नै बिग्रेको छ र, होइन?
केही बिग्रेको छैन, केही कुरा।
हामी गाउँले भ्लग हो, होइन?
गाउँलेलाई हो, हिलो हिलो कालसँग खेलेको मान्छे हो नि त।
ठिकै छ। म के भन्न चाहन्छु भने अन्तिममा साथीभाइ हो, उहाँ चाहिँ हाम्रो राजु माझी, उहाँ चाहिँ एकदम प्रतिष्ठित व्यक्ति, जस चुलाचुली पालिका वडा नम्बर 4 स्थित एमएनबी ब्याङ्कको घर मालिक हो है, ब्याङ्क बसेको घर मालिक हो। त्यहाँ चाहिँ उहाँको विशेष गरी आइदिनु होला। उहाँको त्यो माथिल्लो तलामा उहाँहरू बस्नुहुन्छ, बिच तलामा एमएनबी ब्याङ्क बसेको छ र तल्लो तलामा चाहिँ उहाँहरूको आफ्नो पसल छ। त्यो पसलमा तपाईँहरू आउनुहोला। दसैँ त सिद्धियो लगभग लगभग, तैपनि तिहार प्लस छठको अवसरमा एकदम भारी सङ्ख्यामा चाहिँ उहाँहरूले चाहिँ अफर राख्नुभएको छ। साथीभाइ हो, सुन्नुहोस्, एकचोटि फेरि म ठेगाना भन्छु। चुलाचुली पालिका वडा नम्बर 4 एमएनबी ब्याङ्क बसेको घर। त्यस घरमा चाहिँ तपाईँहरू एकदम अनलिमिटेड अफर रूपमा चाहिँ सामानहरू बिक्री वितरण भइरहेछ। उहाँको पसलमा तपाईँहरू आएर पनि भिजिट गर्नुहोला, मनोरञ्जन लिनुहोला साथमा, र तपाईँहरू रमाइलो गर्नुहोला।
धन्यवाद तपाईँलाई पनि।
हजुर।
उहाँले जुन मेरो पसलको बारेमा भन्नुभयो।
हजुर हजुर।
पसल त त्यस्तो साह्रो ठुलो छैन, सानो सानै छ।
हजुर।
र पसल ठुलो सानो भए पनि सबै थोक पाइँदैन भन्दा पनि पाइन्छ, अलिअलि सामान खिचडी मिचडीसम्म पाइन्छ भन्न चाहन्छु।
हजुर। भनौँ न, हाम्रो चुलाचुली पालिकाभित्र चाहिँ लगभग लगभग पसल चाहिँ वर्गको ठुलो तहको छ। त्यसैले गर्दा तपाईँहरू उहाँको पसलमा, अघि मैले लोकेसन भनिहालेँ, उहाँको पसलमा चाहिँ तपाईँहरूले भिजिट गर्नुहोला है त। नेक्स्टमा अब भनेको
भनेको फाइनली हामी ससुराली होइन, हाम्रो पुर्खौली घर भन्नु मेरो घर, हाम्रो दुईजनाकै घर, मेरो काका हो नि त।
होइन, पुर्खौली गाउँ। हेरौँ यी हाम्रो गाउँ, घर बस्ती हेर्नुहोस्।
हाम्रो गाउँ
यो चाहिँ हाम्रो गाउँ हो, तर ससुराली होइन। हामी चाहिँ पुर्खौली गाउँमा घुम्नु आएको, त्यसैले गर्दा ससुराली क्यान्सल प्लस आफ्नो इलाकामा घुम्दै हामी आएको। ए हाम्रो बस्ती है।
Welcome to my home.
Yes, this is your home.
मेरो घरमा हजुरहरूलाई स्वागत छ।
स्वागत छ। ल धन्यवाद। मेरो पुरानो घरमा आएको मान्छे, तर मनको चाहिँ यति धनी छ कि साथी हो, यति धनी छ कि छाती गर्वले ढाक्छ अथवा गर्भवतीले ढाक्छ।
ससुराली। हो, ढाक्छ ढाक्छ।
साथीहरूलाई हो केटा आऊ है, म आइसकेको छु मेरो घरमा भन्नु बित्तिकै साथीहरू आए, गुटुङटुङ आए, बसौँ खाउँ के छ र भनेर दसैँको उपलक्ष्यमा
गुटुङटुङ। पार्टीको पुरा व्यवस्था नि।
भाइहरू आऊ भनेको साथीहरू आइहाल्यो, खुसी लाग्यो। फेरि प्लस खाने हो है, खानामा के छ भन्ने चाहिँ थाहा छ।
खाइहाल्यो। खाने। अब मासु बिना रुच्दैन।
असली लोकल चिसो प्लस चिसो दाल, एन्द्रेस एन्द्रेस
हेत्तेरिका, म त एकदम चिल्ली गान्डेको।
चिली गान्टेको नानी बिराम हुँदाखेरि चाहिँ यही मान्छेले बाइक दिएर राति 11 बजी गएर उसको बिमा मिलाइदिएको है साथी हो। कुनै कथम उसको पनि अनुहार फोटोमा आएछ भने चाहिँ तपाईँहरूले लाइक कमेन्ट चाहिँ गर्नु नछोड्नु होला। उसलाई पनि है, खास मान्छे, क्वालिटी 1 A1 A+ भएको मान्छे।
म चाहिँ भर्खरको quality एचडीमा।
ल हस्। पुर्खेली गाउँमा हामी अस्ताली पनि अस्ताली। यहाँ देखा, यो के को मासु हो? चिकन तन्दुरी लोकल खोर।
Chicken lollipop.
अकबरे अकबरे ल।
अकबरे बिरबले।
ठ्याक्कै यो चाहिँ मेरो गाउँ इलामको सार्कीटार भन्ने ठाउँ हो। प्लस माथिसम्म जति क्यामेराले कैद गरेको चाहिँ मेरो बारी हो। यो चाहिँ सबै अहिले दबाई हानेर माथिदेखि यहाँ माथिदेखि यसो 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 गरेर योदेखि उँधो पनि छ जग्गा, प्लस यता यता पनि छ कोलाभारी यता छ। यता चाहिँ पुरा मैले अहिले बिरुवा रोपेको छु। यता पुरा त लिचीको बिरुवा यसरी बान बाँधेर मैले बिरुवाहरू पनि लगाइसकेको छु। प्रशस्तै सुपारी घारी छ, कोला घारी, बिरुवा घारी सबै छ। यसरी मैले चाहिँ यो मेरो पुर्खौली जग्गामा चाहिँ खेती गरेको लगाएको छु। तर यो पुर्खौली जग्गामा बसेको चाहिँ छैन। तर पक्कै पनि अब चाहिँ म यो ठाउँमा बसेर बाख्रा पाल्ने, भैँसी पाल्ने, राँगा पाल्ने योजना छ। मधेसमा के नै छ र? के छ मधेसमा? चुलीमा छ।
जङ्गलमा छ, पहाडमा छ। निकै भयो यहाँ अस्ति गोडमेल गरेर आएको। आम्मामा, हेर न, यो घारी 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 भएको छ। लिचीको बिरुवा ठुलो भएको छ। यो चाहिँ एक A1 क्वालिटीको बिरुवा हो। यो ठुलो भइसकेको छ। मेरो कटेरो प्लस यहाँ पनि छ मेरो कटेरो। यो काँस घारी सबै यो बारी चाहिँ मैले हानेर मारेको छु। यो लिचीको बिरुवा 3 वर्ष 4 वर्ष भयो। अब चाहिँ म यहाँ खेती गर्ने। किन लिची रोपेँ भने चाहिँ पछिको दिनमा चाहिँ यो बारीमा चाहिँ पुरा लिची, जब जहाँ जहाँ धान खेती हुँदैन पाखा बारी, त्यहाँ चाहिँ पुरा लिची र सुपारी छ है। धान बारी चाहिँ खेत चाहिँ मैले धान रोपेँ, लिची सुपारी रोपेँ। किन भन्दा चाहिँ भोलि चाइनाको चामल आउन सक्छ, खबरदारी भनेर मेरो आत्माले मलाई भनेको छ, हे खबरदारी मिस्त्री भनेर। त्यही भएर चाहिँ म आफ्नो बारीमा चाहिँ खेतमा चाहिँ धान हुनु चाहिँ पछि धानै रोप्ने, फल फलाउने, खाने। तर जुन चाहिँ ठाउँ राम्रो छैन अथवा पाखा पखेरो त्यस्तो ठाउँमा चाहिँ म यो रुद्राक्ष तपाईँले देख्नुहुन्छ पुरै फलेको छ। यसले चाहिँ यसपालि जे होस् उसले उसको बोटले चाहिँ जति छलेको छ नि, उसको बोटले जति सेभ गरेको छ नि, त्यति चाहिँ यो बिरुवाले पैसा साट्यो भनौँ न। प्लस यहाँ पनि छ, यो पनि एकदम राम्रो खालको बिरुवा हो, साह्रै महँगो महँगो बिरुवा हो यो चाहिँ आफ्नै बगानको। प्लस यहाँ तर यो बिरुवाले पछिको दिनमा प्रत्येक बिरुवा चाहिँ, प्रत्येक लिचीको बोटले चाहिँ एक बोट बराबर 10,000 साट्ने योजना छ। एक बोट बराबर 10,000 साट्यो भने, पैसा साट्यो भने चाहिँ यो लिचीले लगभग यहाँ 5 लाख साट्छ भने चाहिँ कति होला लिची, आफै अन्दाज गरिहाल्नु साथीभाइ। त्यसैले गर्दा लिची चाहिँ यहाँ प्रशस्तै छ, भक्कु छ भनौँ न। ऊ यहाँ तल पनि छ, ऊ देख्न सक्नुहुन्छ। प्लस यहाँ घारी भइसकेको छ, यहाँ घारीमा हेर्नु है, यत्रो ठुलो भइसकेको छ तर घारीभित्र। तर आज चाहिँ म भ्याएन, कोही कामले आएको, तैपनि आफ्नो बगैँचा घुमेर म गइसकेँ। ऊ यहाँ तल चेपमा पनि छ। त्यसैले गर्दा चाहिँ म आज चाहिँ आफ्नो घर ऊ यहाँ पर पनि छ, ऊ त्यहाँ ठ्याक्कै यो औँलाको टुप्पोको पनि यो ठुलो हो, त्यसैले त्यहाँ पनि छ। साथीभाइ हो, मैले चाहिँ यतिखेर चाहिँ किन भने आफ्नो इलाका चाहिँ हेरिहाल्नुहोस् कसरी मैले बार बारेर राखेको छु। यहाँदेखि उता चाहिँ अर्कै जग्गा हो, यहाँदेखि उता चाहिँ मेरो जग्गा हो साथीभाइ हो। देख्न सक्नुहुन्छ बिरुवा यत्रो ठुलो भइसकेको छ। अब यसले पैसा पक्कै पनि साट्छ। टाढाबाट भ्यू हानेको, तलबाट अघि यो सेतो जग्गा धेरै देख्दै थियो, तर निकै तल छ। यो सबै देखिएको हो। यो बारभित्रको एरिया चाहिँ बिरुवाको एरिया हो। प्लस यतादेखि उता कोलाबारी सबै छ साथीभाइ हो। म चाहिँ आज आफ्नो बारीलाई निरीक्षण गर्न, हेर्न, देख्न, घुम्न, परीक्षण गर्न आएको छु। आज चाहिँ म अब सुँगुर घरमा पालेको छु, प्लस चारो पनि खोज्नुपर्ने, चारो खोजेर लगेर दाम्चा काटिरहेको छु। अनि लगेर चाहिँ म अब चारो बोकेर जानुपर्ने छ आफ्नो घर साथीभाइ हो। त्यसैले गर्दा चाहिँ म आफ्नो गाउँ भिजिट गरिसकेँ। अब चाहिँ म घरमा गएर मात्रै भिडियोलाई इन गर्नेछु, आउट गर्नेछु अथवा अफ गर्नेछु है साथीभाइ हो। म चाहिँ ठ्याक्कै अहिले चाहिँ आफ्नो गाउँमा आएर घर फर्किन आँटेको छु। पहिलो कुरो त ड्रेस चेन्ज, किनभने भारी छ, त्यसैले गर्दा म यो भारी लगेर घरमा लगेर बनाएर काटेर सुँगुरलाई खुवाउनु पर्ने, त्यसैले गर्दा let's go. अब ठ्याक्कै यो भारी छ, यहाँदेखि चाहिँ तल हाम्रो पुग्नु चाहिँ ठ्याक्कै 5 किलोमिटर छ होइन, 5 किलोमिटर छ। म चाहिँ अब गएँ ल, जाउँ है ल। अब म चाहिँ हिँड्नु थालेँ। है, भारी बोकेर म त तल आइसकेँ। हेर्नु साथीभाइ हो, मेरो भारीमा कन्फिडेन्स साथ साइकल कुदाएर ओह्रालो झरेछु। पछाडिबाट साइकलको भारी र साइकलमा प्लस गरेर कन्फिडेन्टको साथ ओह्रालो, प्लस बाटो तपाईँहरू ओह्रालो छ, तर ओह्रालो भए पनि कुदाउने को हो त, ड्राइभरै को हो त? त्यही भएर कन्फिडेन्टको साथ ओह्रालोमा भिडियो गर्दै भए पनि साइकल कुदाइन्छ। किन त भन्दा यो दुःखले 0.005%बाट म उठेको मान्छे हो। त्यही भएर दुःखले हामीलाई काम सिकायो साथीभाइ हो। पुर्खेली गाउँ गइयो, घुमियो, आइयो, बोट बिरुवा हेरियो, रमाइलो गरी आइयो। अब चाहिँ म भारी कोलाका दाम्चा लिएर, चारो भारी लिएर म घर आइसकेँ।
अब घर आइसकि त हालेँ मैले। आइसकेपछि अब के गर्ने त भन्दा त किचनमा जानु पर्यो। हाम्रो किचन हेर्नुहोस्, सबै कालो छ। किन? किन कालो भयो भने चाहिँ यो माझ्ने मान्छे छैन अहिले। यो माझ्ने मान्छे चाहिँ स्यालेरी थाप्नु गएको छ। त्यसैले गर्दा पुर्खेली गाउँ गइयो, भात पकाइयो, खाइयो, रमाइयो, आइयो। अब चाहिँ म आफ्नो घरमा आइसकेँ। के गर्नु त अब? अर्को भिडियोमा नआइन्जेलसम्म हस् त, बाई।